ओहो हो, हेलो हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। के सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज क्यामेरा चाहिँ एकदम दामी आयो जस्तो लाग्यो मलाई। यहाँको यो साइकलको व्यवस्था हेर्नुहोस् त, क्या दामी बनाएको छ कि। साइकलहरू राख्नको लागि यस्तो राम्रो बनिरहेको छ। आज मैले यो नयाँ इन्टरनेट पनि चेन्ज गरेको छु। हिजो अस्ति के अरे त्यो लाइका मोबाइलको हुन्थ्यो, आज भोडाफोनको छ युकेमा होइन। नेटवर्क भने जतासुकै त्यस्तै झल्लो नै हुन्छ होइन मोबाइलको। विशेष गरी आज यो ठाउँमा यो ब्रम्पटोन भन्ने ठाउँ हो होइन लन्डनको। यहाँ पछाडि हार्डवर्स पनि छ, त्यहाँ देखाउनु पर्ने एकचोटि त म थोरै त्यहाँ गएर पनि देखाइदिन्छु। त्यसो भने हार्डवर्स भन्ने ठाउँ पनि छ, त्यहाँनिर देखाउँ। आज चाहिँ अलिकति मेरो भिडियो राम्रो आयो जस्तो मैले आफैले देखिरहेको छु, फिलिङ त्यस्तो भइरहेछ मलाई। नमस्ते नमस्ते, हेलो नमस्ते भन्नुभएको छ टोम तिमी सेनाजी, पहिलो कमेन्ट गर्नुभएको छ तपाईँले, एकदम thank you very much. अनि यो थोरै यतातिर पनि जाउँ होइन, यसको बारेमा मैले अर्को भिडियो पनि बनाइरहेको हुन्छु हुनुलाई चाहिँ। त्यहाँ थोरै अगाडि जाउँ है। यो फोहोरको व्यवस्थापन पनि भन्नुभएको छ, ल हेर्नुहोस् है, यो फोहोरको व्यवस्थापनको भिडियो पनि बनाइदिनु पनि भन्नुभएको थियो होइन। अब फोहोरको व्यवस्थापन के हुन्छ भन्दाखेरि यो धनी राष्ट्र छ, ठुल्ठुलो ड्रमहरू राखिरहेको हुन्छ होइन, गाडीहरू धेरै छन्, त्यसरी फोहोर व्यवस्थापन भइहाल्छ। अनि इन्सेन्टरबाट जलाउने अनि त्यसलाई नयाँ उत्पादन गर्ने त्यो सकिन्छ, नर्मल कुरा हो। त्यो बालेनजीलाई थाहा छ जति पनि, त्यो मैले भनिराख्नु पर्दैन। त्यो गर्ने मान्छेलाई ठुलो कुरै छैन, गरौँ भनेपछि त नेपालमा के अब के हुँदै भएन। अब यहाँ अगाडि बढाउँ, यो हेर्नुहोस् है, त्यो कस्तो छ यो चाहिँ। यो भनेको के हो भन्दाखेरि यो विश्वको सबैभन्दा महँगो सपिङ सेन्टर, विश्वको भन्दा लन्डनको है सरी, अब विश्वमा अरू धेरै होला तर लन्डनमा महँगो मध्येको, फेरि ठ्याक्कै मापदण्ड गरिएको त छैन यही नै हो भन्ने होइन। अनि मापदण्डमा यही हो महँगो भनेर त्यो छुट्टिएको छैन, त्यसरी मैले भने होइन। तर एकदम धेरै महँगो जो लुइस भिटेन भन्ने थियो नि हिजो अस्ति, जो हाम्रो पर्साईजीले भन्नुभएको थियो नि, त्यो ठाउँको सपिङ पनि यस्तै यस्तै त्यो सामानहरू पाइने, महँगो सामान पाइने, एउटै सामान एउटै झोलाकै तपाईँको 3-4 लाख पर्ने खालको झोला पाइने ठाउँ हेरी यहीँ हो। मिल्छ मिल्छ मजाले। अनि अर्को कुरा तपाईँलाई जानकारी एउटा कुरो गरौँ, मेरो भिडियोहरू युट्युबमा, फेसबुकमा, टिकटकमा जतासुकै हाले पनि हुन्छ, मलाई त्यस्तो केही मतलब छैन है। जतासुकै हाल्नुहोस्, तपाईँको इच्छाले जहाँसुकै हाल्नुहोस्, केही फरक भएन, राम्रो तरिकाले हाल्नुहोस्, बिगार्ने तरिकाले नहाल्नुहोस्। ओके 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 ओके, यसलाई हेर्नुहोस्, यस्तो बनेको छ देश, यो क्या सुपर्ब देखिन्छ हौ यहाँबाट। हेर्नुहोस् यो टेलिफोनहरू, मैले टेलिफोन बारम्बार तपाईँलाई देखाइरहेको छु। यो टेलिफोनको कथा, यो टेलिफोन जहिले पनि राखिरहेको हुन्छ, जहाँ पनि राखिरहेको हुन्छ, रातो कलर पनि लगाइरहेको हुन्छ होइन। त्यो हुनाले यिनीहरूको इतिहास संस्कृति बचाइराखेको हो एउटा कुरा है, एउटा गरी गरौँ, संस्कृति आफ्नो इतिहास धर्म भनेको बचाइराखेका छन्, यहाँ मान्छेले बचाइराखेका छन्। तर अब अन्त कुरा नगरौँ, यहाँ बचाइराखेका छन्। ल हेर्नु तपाईँहरूले, यो यति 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 विकसित राष्ट्र भए पनि तर यहाँ चाहिँ ल हेर्नुहोस्, यो गाडीको कलर रातै छ, यहाँनिर टेलिफोन राखेकै छ, यो टेलिफोन फालिदियो हुन्थ्यो त, किन चाहिएको थियो यो है। राजतन्त्र जिन्दाबाद, Praveen Rawat, thank you thank you है। ओके, यो यहाँ टेलिफोन राखेको छ। अब यहाँ गाडीको कलर हेरौँ, उता तल गइसक्यो गाडीको कलर, उता तल रातो, टोटल्ली गाडीको कलर चाहिँ रातो नै हुन्छ होइन। अनि पुरानो पुरानो यो घरहरू हेर्नुहोस् है त, घरहरू कहाँनिर देखाउँ, यो घरहरू, यो हेर, यो घर छ नि, यो घर चाहिँ नि कमसेकम 500 वर्ष जति पुरानो होला यो घर। तर यो घर जहिले पनि यस्तै मात्रै बनाउँछ, यसलाई चेन्ज गर्दैन। जतिचोटि बनाए पनि बाहिरबाट बनाउँदैन, भित्रबाट मात्रै बनाउँछ, आफ्नो सबै यो चाहिँ बचाएर राखेको छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, एउटा कुरो मेन कुरा चाहिँ त्यस्तो छ। अब हामी यतातिर जाउँ, थोरै अगाडि जाउँ। म खास मेरो काम अर्कै थियो। यहाँ पोस्ट अफिस फेरि यहाँनिर अर्को कुरा पनि देखियो ल हेर्नु, पोस्ट अफिस पनि यहाँ बचाएर राखेको छ ल यसरी। आफ्नो आफ्नो देशको एउटा संस्कृति धर्म आफ्नो पहिचान भन्ने हुन्छ है। फेरि तिमीहरू भनेपछि यसो भनेपछि टोलीहरूले चाहिँ फेरि ए यो चाहिँ कहाँ धर्म भन्नेलाई फलानु धर्मलाई विरोध गर्छ, फलानु धर्मलाई सपोर्ट गर्छ, त्यस्तो होइन। आफ्नो यत्रो विकसित राष्ट्र यिनीहरूले फाल्न सक्थ्यो नि त, के परिचय के त, हाम्रो परिचय के भन्ने हुन्छ नि त, नेपालको परिचय के त, मन्दिरको परिचय होइन हो। कुरा भनेको त्यो हो, मन्दिर त हुनु पऱ्यो नि, भएको मन्दिर त नयाँ नबनाए पनि। अनि ए मन्दिरमा लात्तले हाल्ने फाल्ने त्यो कुरा त होइन नि, एउटा परिचय हो क्या त्यो। धर्म भन्दा पनि एउटा परिचयलाई राख्ने हो त्यो है। त्यो धर्म भनेको त्यसैले त्यहीँबाट सबै कुरा ठिक होला, त्यहीँबाट सबै कुरा पुग्ला भन्ने कुरा होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा आफ्नो परिचय, तपाईँहरूको परिचय, हाम्रो नेपालको परिचय हो भनेको त्यो हो है। कुरा बुझ्नु होला तपाईँहरूले, जानकारी त्यो हो खास। के रहेछ यतातिर पनि, ए यहाँ के रहेछ यतातिर, ओके ठिक छ, ल म नेक्स्ट टाइममा जान्छु।
नेक्स्ट टाइममा उतातिर जान्छु म, अरू भिडियोमा हालिरहेको हुन्छु। अहिले लाइभमा त्यति धेरै हुँदैन। आज ट्राई गरेको नयाँ इन्टरनेट कस्तो हुँदो रहेछ भनेर। इन्टरनेट मात्र यहाँ कति पर्छ भन्दाखेरि, छोडिदिउँ त्यो कुरा नगर्नु, जति परे पनि केही भएन है, पैसाको कुरा होला फेरि, जस महँगै पर्छ। अनि आज यसो देखाउँ भनेर आएको, जस इन्टरनेट राम्रो छ कि छैन भनेर ट्राई गर्दैछु आज यो मोबाइलबाट चाहिँ। पुरानो पुरानो गाडीहरूको मूल्य त्यस्तै भ्यालु छ ठाउँको। यी घर हेर्नुहोस् त, यो सब पुरानो घर हो नि त, खै त नयाँ सिसाले हालेको कहीँ देख्नु भएको छ तपाईँहरूले? ए टोटल्ली सबै पुरानो पुरानो घरहरू, यो पुरानो घरहरू, यहाँ पुरानो, सबै पुरानो घरलाई त्यसैलाई बनाएर होइन, त्यसैलाई सफा भित्रबाट बनाउने, भित्रबाट अनेक खालको डेकोरेसन गर्ने, तर बाहिरबाट देख्दाखेरि पुरानै घर रहेको त्यही जस्तो छ त्यस्तै इतिहास, आफ्नो हिस्ट्री, धर्म, संस्कृति, आफ्नो पहिचान राखेको हुन्छ कि। त्यही भएर अब हाम्रोमा चाहिँ पहिचान मेटाउन खोज्दैछन्, होइन, त्यो हुनाले त्यस्तो नगरौँ, आफ्नो एउटा परिचय हुन्छ भन्ने कुरा हो मेरो खासमा चाहिँ। अरू त खासै त्यस्तो केही पनि छैन, अरू खासै केही पनि छैन। Thank you very much, फेरि भेटघाट गरौँला। अहिलेलाई